हेलो एन्ड नमस्ते। आज चाहिँ शनिबारको दिन, मेरो आज छुट्टी, अफिस छुट्टी छ र आज मेरो स्विमिङ जाने मेरो प्लान छ है। पसल पनि जानुपर्छ तर स्विमिङ पनि मेरो जाने प्लान चाहिँ आज छ। साथीहरू पनि स्विमिङ जाने भन्ने खालको कुरा गर्दै थियो। अब हेरौँ के हुन्छ। साथीहरू यदि जान चाहन्छन् भने म पनि आज स्विमिङमा जान्छु र स्विमिङमा हामी कति रमाइलो गर्छौँ म तपाईँहरूलाई त्यो देखाउँछु है त। र है गाइज, अब म चाहिँ पसलतिर लागेँ। शनिबारको दिन अब खाना खाएर पसलतिर लाग्छु होइन। अनि आज साथी पनि आउँदैछ, हाम्रो ब्याचलर लेभलको साथी हरिन्द्र। हरिन्द्रसँग आज बस्छौँ, रमाइलो गर्छौँ है। अनि मिल्यो भने आज उसलाई पनि पौडी खेल्न लान्छौँ। आज चाहिँ मेरो स्कुटर छ है। अब आज शनिबार दिन बस्ने बेला चाहिँ ठ्याक्कै स्कुटरमा सामान सार्नुपर्छ नि यदि अर्डर आयो भने, त्यही भएर मैले आज चाहिँ स्कुटर बोकेर हिँडेको छु। ल अब मेरो राइड चाहिँ सुरु भइसकेको छ। म थोरै घरभन्दा थोरै तल आएर क्यामेरा सुट गर्दैछु। ल मेरो भ्लग चाहिँ अहिले सुरु छ आजको। अलिकति हाम्रो यो बाटो चाहिँ कच्ची छ है, धेरै छैन, जम्मा 500 मिटर जति चाहिँ हाम्रो अलिकति कच्ची बाटो छ। यो चाहिँ पानी यो चाहिँ यता बागमती खोला हुन्छ। बागमती खोला सफा छ भन्न त बागमती खोला छ भने तर बागमती खोला धेरै सफा छ। गुम्बा यो मेरो घरको गुम्बा, त्यही गरी मेरो घरको डिरेक्सन चाहियो भने म यो गुम्बा पनि राख्छु। यो अगाडि एउटा पेट्रोल पम्प छ, पेट्रोल पम्प। ल यहाँबाट चाहिँ म लेफ्ट टर्न गर्छु, राइट सिधै जानु भने त सुन्दर जल सुन्दर माइक नजिक हुन्छ, लेफ्ट गयो भने गाडी उनीहरूको गाडी लागेको छ। यस्तो मौसम घाम लागेको छ नि, पौडी खेल्न जाने भयो भने। चोकलाई चाहिँ दोबाटो चोक भन्छ। यो चोकबाट चाहिँ गाडी चल्ने चोक हो। सुन्दरजलदेखि बस पार्कसम्म जान्छ यहाँको डाइरेक्ट गाडी चाहिँ। बाटो त 6 लाइनको बाटो छ हौ यो। सुन्दरजलै आउने हो, यहाँको रुट अरू दायाँ बायाँको रुट छैन। यदि तपाईँलाई चक्रपथतिर जानु छ भने नामगेलबाट चढ्नुपर्छ र तपाईँलाई होइन रत्न पार्कसम्म मात्र पुग्ने हो भने सुन्दरजल टु रत्न पार्कको गाडी एकदम सजिलो छ है। यो हाम्रो बिपी चोक, बिपी सङ्ग्रहालय भनेर सुन्नु भएको छ, जहाँबाट चाहिँ तपाईँको बिपी कोइराला जेलबाट फरार भएको थियो। यो ठाउँलाई चाहिँ बिपी चोक, त्यो कारणले गर्दा बिपी चोक भनेर राखिएको नाउँ। हावा चल्यो सरर। ओभरटेक गर्नु हुँदैन, उता देख्ने मात्र ओभरटेक गर्नु पऱ्यो। अब मेरो सुशील साथी पनि घरमा छैन जस्तो छ, आज स्कुटर पनि रहेछ। अब स्कुटर भएको भए म त्यसलाई बोलाउँथेँ, जबै साथी आज पौडी खेल्नु भनेर भन्थेँ होइन। स्कुटर देखेन, सायद घरमा छैन होला। नामगेल भन्छ यसलाई, नामगेल, सरी रम्पम चाहिँ तल तल हो, नामगेल भन्छ यसलाई। यो पुल चाहिँ एकदम सानो भयो कि वान वे मात्र छ यार, एउटा गाडी छिरेपछि हामी साइड लगाएर बस्नुपर्छ। एटलिस्ट टु वे त हुनु पऱ्यो नि त होइन, दुइटा गाडी अट्नु त हुनु पऱ्यो नि। त्यो मन्दिर तपाईँले देख्नु भएको छ नि, यो चाहिँ गोकर्ण मन्दिर हो। गोकर्ण मन्दिरको आफ्नै इतिहास छ। बुवाको मुख हेर्नु नि उसको बुवा हुनुहुन्न नि, उहाँहरूलाई बत्ती बालेर उहाँहरूलाई सम्झेर बत्ती बाल्न चाहिँ यहाँ गोकर्णमा आउनुहुन्छ है। सबैजना देश डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट चाहिँ नेपालको कुना कुनाबाट यो गोकर्णेश्वर मन्दिरमा आउनुहुन्छ र आफ्नो बुवाको यादमा दियो बाल्नुहुन्छ। 30 सेकेन्ड पनि लाग्दैन है। ल, मेरो पसल पनि आइपुग्यो, मेरो दाइको ठेला। हेलो हेलो दाइ, मेरो पसल चाहिँ यो हो, आइपुग्यो ठ्याक्कै। फाइनल्ली म मेरो पसलमा आइपुगिसकेको छु है साथी हो। अब म मेरो दिनभरि बस्ने पालो। आज शनिबारको दिन, अरू बेला भाइ बस्थ्यो भने आज चाहिँ म बस्नुपर्ने हुन्छ। सो आज म चाहिँ मेरो साथीलाई बोलाएको छु, हरिन्द्र। मैले अघि पनि तपाईँहरूलाई सेयर गरिसकेँ। अब उसँग दिनभरि आज बस्छौँ र मिठा मिठा कुराकानी गर्छौँ। हाम्रो आज के गर्छौँ, आज टोटल एक्टिभिटिज चाहिँ म हजुरलाई देखाउँछु है। आज स्याटरडे, हाम्रो प्लान चाहिँ खासमा स्विमिङ थियो, तर आज स्विमिङ पोसिबल भएन किनकि ट्याक्क बाहिर चाहिँ पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्लिज, बाहिर चाहिँ पुरै मस्तले पानी परिरहेको आज हाम्रो स्विमिङ क्यान्सल भएको छ। आज हामी साथीहरू चाहिँ हाम्रो हरिन्द्र पनि आएको छ